हेलो साथीहरू, आज म र मेरो छोरी चितवन जाँदैछौँ। हामी चाहिँ बसमा बसिसकेको छौँ। अब हामी पुग्न लाग्यौँ। अब यहाँबाट झरेर हामी गाडी चेन्ज गर्छौँ।
हाई भन। नमस्ते गर्यौ नानीलाई?
म प्रिन्सेस नभएको म प्रिन्सेस।
ढोकु ढोकु गर्यौ? ढोकु ढोकु गर्यौ?
के हो यता यसको पिस
आऊ।
जाऊ नाना पासमा
निभ गया नि ए बला बला।
सुज लगाऊ, चप्पल लगाऊ,
स्लिपर लाऊ बाबु। आऊ स्लिपर लाऊ।
पिङ्क कलर त हेठौडामा छ। यो नानाको घरको चप्पल हो।
अब पिङ्क कलर सपिङ गर्ने, सपिङ गर्ने भोलि लन्डन जाने सपिङ गर्ने।
आज ग्रिन लाऊ बाबु, आज ग्रिन लाउने।
आज ग्रिन लगाऊ, माथि जाने। ऊ हेर न फलावर
डटी हुँदैन।
डट्टी हुँदैन नानीले पछि पछि गरेको डगी।
एक ठो और बत्ती है बल्ते।
कुर्सी लगाटा कहाँ रखा है तुम?
हाँ, अब पनि।
रख दिया कत न कत तुम।
हाँ, एक ठो तो निकाले हुए उस डब्बा में रखे हैं। थमिए ना, अब हमको दिमाग शांत होने दीजिए।
वो पर्दा लगेगा तब न।
अच्छा।
बाबू को ब्रश हो।
जाते हैं अब सो।
आऊ बिस्तारै समय समय गरेर आऊ। उ त्यहाँसम्म, उ त्यहाँ समाएर आऊ न, मम्मी भिडियो बनाइदिँदै। अनि फेरि जाने माथि, एकचोटि तल आऊ अनि माथि जाने फेरि। आऊ न मम्मी भिडियो बनाइदिँदै हो बिस्तारै। उ त्यो समाउ न, समाउ, उ त्यहाँ समाउ। हो समाउ, समाउ, केही हुँदैन, समाउ। हो बिस्तारै, हो बिस्तारै समाउ।
मलाई बुन्दी मनपर्छ नि त, अनि त्यसैले मम्मीले मेरो लागि चाहिँ यहाँ स्पेसल भनेर बुन्दी बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि बुन्दीको लागि चाहिँ यतापट्टि चास्नी पनि रेडी भएको छ। म चाहिँ त्यति गुलियो होइन नि, हल्का चास्नीमा भएको मनपर्छ के, अनि मम्मीले बनाउँदै हुनुहुन्छ। अनि थोरै खजुर पनि टेस्ट गरौँ त भनेर खजुर पनि बनायो। मलाई चाहिँ भेलीवाला खजुर चाहिँ एकदम मनपर्छ, अनि भेली राखेको बनाएँ। हाम्रो बेलीवाला खजुर चाहिँ यस्तो देखियो, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ बेलीवाला खजुर, कमेन्ट गरेर भन्नुहोला, सेयर गर्नुहोला, ओके। अनि त्यसपछि चाहिँ हाम्रो खजुर खाएपछि चाहिँ नेक्स्ट डे चाहिँ महोत्सव जाने प्लान थियो। कतिलाई थाहा छ चितवनमा महोत्सव लागेको थियो होइन, व्यापारिक मेला समथिङ यस्तै होइन। अनि आज हामी सबैजना रेडी भयौँ। पुन्टु चाहिँ ओभर एक्साइटेड छ घुम्न जानलाई, भन्नै पर्दैन। उसको साथी हेर्न सक्नुहुन्छ पिकाचु। अनि हामी चाहिँ नि सबैजना महोत्सव जानलाई रेडी भएर निस्किसक्यौँ। महोत्सव पुग्यो पनि। मेरो महोत्सवको चाहिँ छुट्टै भिडियो आएको छ, हेर्न नछुट्याउनु होला। क्लिपहरू पनि छ होइन, सर्ट्स भिडियोहरू। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यसको मैले छुट्टै भिडियो बनाएको छु महोत्सव मेलाको। अनि त्यसपछि हामी घर आएपछि चाहिँ फेरि आलु चप अनि पकौडा के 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 पकाउने खाने प्लान भयो। अनि मैले चाहिँ मिठो बनाउँछु कि आलु चप र पकौडा, अनि त्यसैले दिदीको हातको खाउँ भन्न थालेँ। अब हामीलाई चाहिँ भोलि हेटौडा फर्किहाल्नु छ नि त, त्यसैले हामी गयौँ। Bye bye, take care.